के अरे भाइ? बजार जाउँ ल। बाहिर म बजारहरू चाहिँ गएँ। हामीलाई चाहिँ एटिएम पनि पठाएको छ, हामी चाहिँ एटिएम पनि जानुपर्ने। भाइ पछाडि हुनुहुन्छ। यो शनिबार कति छिटो आउँछ। आजको दिन चाहिँ साह्रै राम्रो भयो है भाइ, तर 3 दिन भयो अहिले भएर फर्किने बेलामा बाउको बिहा आमाको रतेउलीले राम्रैसँगले देखाइदिन्थ्यो। अरे वाह, यस्तो राम्रो पो देखिरहेको रहेछ पारी भाइ। छिमेकीले भाले किनेर हालेछ,
हामीलाई नदेऊ त।
हामीलाई न त्यस्तो अहिले भएर। आज त साह्रै छिटो आयो चाहिँ क्या, कता धेरै भिड छैन भिड। अनि अरू बेला यस्तो क्राउडै हुँदैन थियो, आज त खोइ खोइ यिनीहरू त बुढो बुढो बैगुन छ भन्छ, उतातिर लुकेर बुढो बैगुन भयो अरे, बुढो बुढो बैगुन बुढो बुढो भयो अरे के
बैगन नि बुढो हुन्छ।
खोइ त्यसो भन्दैछ, बैगुन बुढो बुढो भयो अरे, बुढो बैगुन छान्दैछ। भाले पनि किन्यो छिमेकीले।
अलि यताबाट
यता हेर त नानी, भाले बोकेर
कटाउनु न यो कता कटाएर।
एउटा भाले बोक्दै। हाम्रो चाहिँ यो डाँडामा चाहिँ जमको भेटघाट हो।
मेरो एउटा काँक्रो भए मलाई थोरै हेल्प गर न, तिम्रो खाली रहेछ नि।
भाले भाले
मेरो त यहाँ पुरै खाली छ नि।
ओ अनि अप्ठ्यारो हुन्छ होला नि त्यहाँदेखि बोक्नु।
यो भालेको फेदमा लाउँ।
काँक्रो कसरी लिएको?
110 को एक।
राम्रो कस्तो राम्रो देखेँ आज त बजार त है, कति राम्रो भएछ।
जाउँ न।
यतातिर चाहिँ हामी मेरो सम्धिनी एलिसा
टल्केर केही छैन टिलिली। किन डेरी?
अन्त टल्को टिली लिएर यता आएर सम्धिनी एलिसा राई र एलिसा मगरको।
म ट्याक्स बस्नु एकछिन।
आम्मा दिन दिन के अरे हप्तै पछिको यो बजार आएछ, सम्धिनीले भाले किनेछ।
त्यो गर्नुहुन्छ तर फेरि
बजारबाट आएर यहाँ चाहिँ बसी बसे भन्ने कार्यक्रम भइरहेछ। आमा र सानो नि
ट्रेनिङ चाहिँ बडो कायदाले लिएको छ।
दुईटा काँक्रो छ, साग धनियाँ बस।
जोगो।
के अरे भाइ?